ठिक छ सब, यहाँ डक्टर उपचारमा होइन, ठिक छ। ए ल, केही छैन, डाक्टर साहब त्यही भनिदिनुहुन्छ है, चिन्ता नगर्नु। के नहो, कान दुख्छ? ल, ठिक भइहाल्छ। पैसाको कमीले गर्दाखेरि उपचारको अभाव हुँदैन। उहाँहरूले पनि निःशुल्क गरिरहनु भएको छ, अस्पतालको तर्फबाट पनि निःशुल्क भइरहेको छ। हामी के चाहन्छौँ भने कुनै पनि घाइते पैसाको कारणले गर्दाखेरि उपचारबाट वञ्चित नहोस्। सरकारले दिनु पऱ्यो पनि दिन्छौँ, तर यो यातायात व्यवसायीहरूको पहिलेदेखि नै समझदारी सम्झौता छ। म त पहिले यातायात मन्त्री पनि भइसकेको हुँ, मलाई थाहा छ यस्तो दुर्घटना हुँदाखेरि बस व्यवसायीहरूले मृतकको परिवारलाई पनि 5 लाख दिने व्यवस्था भएको मेरो समय भएको। अब अहिले म गृहमन्त्री पनि छु र उपचारको खर्च पनि यातायात व्यवसायीले दिन्छ, त्यताबाट पनि अभाव भयो भने हामी दिन्छौँ।
जस्तो अस्ति योभन्दा अगाडिको मन्त्रीज्यूले सिन्डिकेट रोक्छु भन्नुभएको थियो।
त्यो ठिक छ, अहिले उपचार गरौँ, पहिले जीवन रक्षाको लागि काम गरौँ, अरू कुरा त्यसपछि गरौँ।